नमस्कार, म नवीन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत राष्ट्रिय परीक्षा बोर्डद्वारा लिइने अन्तिम परीक्षामा सोधिने प्रश्नहरूमध्ये समूह क अन्तर्गतका बोध प्रश्नहरूको उत्तरको नमुना लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र 2078 सालमा राष्ट्रिय परीक्षा बोर्डद्वारा सोधिएको प्रश्नहरूमध्ये समूह क का प्रश्नहरूको समाधान समावेश गरिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको उत्तर लेखनमा थोरै भए पनि सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। ल त सुरु गरौँ आजको सामग्री। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। नेसनल एक्जामिनेसन बोर्ड अर्थात् राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत अन्तिम परीक्षा फाइनल परीक्षामा जम्मा 5 समूहमा 17वटा क्वेसन सोध्ने गरेको पाइन्छ। त्यसमध्ये समूह क मा 4वटा प्रश्न, समूह ख मा 4वटा प्रश्न, समूह ग मा 3वटा प्रश्न, समूह घ मा 2वटा प्रश्न र समूह ङ मा 4वटा प्रश्न गरी जम्मा 17 प्रश्नहरू रहन्छन्। त्यसमध्ये समूह ख, समूह ग, समूह घ र समूह ङ मा एक एकवटा अप्सनहरू रहेका छन्, अर्थात् तिनमा एउटा छान्नुपर्ने हुन्छ। समूह ङ मा 4वटा प्रश्नबाट 3टा प्रश्न गर्ने, समूह घ मा 2वटा प्रश्नबाट एउटा प्रश्न गर्ने, समूह ग मा 3वटा प्रश्नबाट 2वटा प्रश्न गर्ने र समूह ख मा 4वटा प्रश्नबाट 3टा प्रश्न गर्ने र समूह क बाट 4वटा प्रश्नमा 4वटै प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 1, 2, 3, 4 मा समूह क अन्तर्गतका प्रश्नहरू रहने गर्दछन्। समूह क मा कथा, कविता, निबन्ध, जीवनी, आत्मजीवनी यी चारवटा विधामा प्रत्येक विधाका पाठहरूमध्येबाट कुनै एउटा पाठबाट एउटा अंश दिई, जस्तो कथाको एउटा कथांश, निबन्धको निबन्धांश र कविताको कवितांश अथवा आत्मजीवनीको आत्मजीवनीको अंश दिएर उत्तर दिनुपर्ने, त्यो पढेर उत्तर दिनुपर्ने खालका प्रश्नहरू समूह क मा सोधिन्छ। यहाँ 2078 सालमा यही समूह क मा सोधिएका प्रश्नहरूको एउटा उत्तर कसरी दिने, कति उत्तर दियो भने ठिक होला, के पानाभरि लेख्ने हो, कति लेख्नु पर्ने भनेर विद्यार्थीहरू दुविधा परिरहेको अवस्थामा उनीहरूको त्यो दुविधालाई निराकरण गर्ने हिसाबले यो भिडियो मैले बनाएको छु। यसमा समावेश भएको उत्तर ठ्याक्कै यही यस्तै हुनुपर्छ भन्ने छैन, केवल यो एउटा नमुनाको लागि यहाँ प्रस्तुत गरिएको हो। विद्यार्थीहरूले यस उत्तर पढेर यस्तै उत्तर लेख्न सक्यो भने कमसेकम जाँचकीलाई अलि बढी नम्बर दिउँ दिउँ जस्तो बनाउन सकिन्छ कि भन्ने मैले ठानेको छु। यहाँ समूह क मा 78 सालमा समूह क मा कथा विधाको एउटा प्रश्न छ। तलको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भन्ने प्रश्न छ। यो कथांश कुन पाठबाट आएको हो भन्ने विद्यार्थी भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो होला। यसमा पुष्कर शमशेरको परिबन्ध कथाबाट सोधिएको अंश छ। यहाँ शक्तिको डोरी हातमा बेर्दै फुकाउँदै रनेले भन्यो, जन्मेपछि एक दिन मर्नुपर्छ, ढिलो र चाँडो मात्रै हो। परिबन्ध भन्दो रहेछ, परिबन्ध भन्यो क्या हो क्या हो। फेरि स्वास्नीतिर फर्केर भन्यो, म यस्तो भइहाल्यो, तँलाई जहाँ बसेर सुख हुन्छ बसेर खाई जिउ घर। रने एक दुई कदम अघि बढ्यो, फेरि अडी सेतीतिर फर्केर हँसिलो मुख लगाई भन्यो, मलाई एउटा कुराको सन्तोक भो, रेजिमेन्टले मैले मारेको ठाने पनि तेरो मनमा त म चोखै छु हगि। सेतीले टाउको हल्लाई यति भए मलाई पुग्यो। यो कथाको अंश दिएर तल दुईवटा प्रश्नहरू सोधिएको छ। यहाँ क र ख दुईवटा प्रश्नहरूको अङ्कभार जम्मा 2.5 रहन्छ प्रत्येक प्रश्नको लागि। 2.5 उत्तर प्रश्नको लागि कति उत्तर लेख्ने त? के पानाभरि लेख्ने? आउनुहोस् एक फेर हेरौँ। यो उत्तर सर्वमान्य उत्तर हो भन्ने मलाई लाग्दैन, यहाँले यसको सहयोग लिन सक्नुहुनेछ। ल, रनेलाई सन्तोष लाग्नुको कारण के हो भन्ने थियो। माथि एउटा कथांश हामीले पढिसक्यौँ। त्यो कथांशमा भएको विषयवस्तुलाई समेटेर एउटा यसरी उत्तर लेखियो भने अलि राम्रो बन्छ कि भन्ने मेरो ठहर हो। विद्यार्थी भाइ बहिनीहरूले हरेक पाठबाट आउने प्रश्नलाई यो शैलीमा उत्तर दिनुभयो भने कमसेकम जाँचकीलाई थोरै भए पनि 0.5 नम्बरै भए पनि बढी नम्बर दिन दिउँदौँ जस्तो लाग्छ। जस्तै रनेलाई सन्तोष लाग्नुको कारण के हो भन्दा यसको उत्तर मैले यहाँ यसरी तयार पारेको छु। न्यायको तराजुले वास्तविक प्रमाणको आधारमा दोषीलाई पक्राउ नगरी शङ्काकै भरमा निर्दोष व्यक्तिलाई समातेर जबरजस्ती दोषी बनाइने अन्धो न्यायको खेद पक्षलाई प्रस्तुत गरिएको परिबन्ध पुष्कर शमशेर 1958 2018 द्वारा रचित एक उत्कृष्ट कथा हो। यस कथाको प्रमुख पुरुष पात्र रने आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्न बाध्य भएको छ र उसलाई कैदको सजाय सुनाई निर्दोष हातमा हतकडी लगाइएको छ। आफ्नो वरिपरिको समाज, व्यक्ति, न्यायको घर, अदालत र रेजिमेन्टले समेत रनेलाई दोषी ठहर्याउँदा पनि आफ्नै जीवन सङ्गिनी सेतीले भने ऊमाथि विश्वास गरी चोखै भएको सहमतिमा टाउको हल्लाउनु अर्थात् सेतीको मनमा आफू निर्दोष र चोखो रहेको कुराको विश्वासको कारणले नै रनेलाई सन्तोष लागेको हो भनेर उत्तर बनाउन सकिन्छ। अब ख नम्बरको प्रश्न हेरौँ। रने के कारणले कस्तो परिबन्धमा फसेको छ स्पष्ट पार्नुहोस् भनी प्रश्न सोधिएको छ। यसको उत्तर यसरी लेख्न सकिन्छ। समाजमा यथार्थ रूपमा घट्ने घटनाहरूलाई आफ्नो विषयवस्तु बनाएर उच्च कलात्मकताका साथ तार्किक शैली प्रयोग गर्दै समाज सुधारको चाहना राख्ने कथाकार पुष्कर शमशेर 1958 2018 को परिबन्ध कथामा प्रमुख पुरुष पात्र रने लाउरेको हत्या परिबन्धमा फँसेको छ। दिउँसोको झगडामा लाउरेलाई नमारी छाड्दिन भनेको कुरा गाउँलेले सुन्नु, बेलुका सेतीले ढिकीच्याउ किरोलाई नमार नमार भन्दा भन्दै रनेले नमारी छोड्दिन भनी मारेपछि सेतीले वैकुण्ठ बास होस् भनेको कुरा रनेको घर हुँदै हिँडेको कालचा नेवारले सुन्नु, मर्न लागेको लाउरेलाई पानी खुवाउँदा आफ्नै कपडामा रगत लागेको पत्तै नपाउनु, मानसिक द्वन्द्वमा छटपटिएर आफै हत्यारा साबित हुने डरले गल्ती नै नगरेको रने मुगलानतर्फ भाग्ने प्रयत्न गर्नु जस्ता कारणले र नखाएको विष समेत लगाइदिने अन्धो न्यायिक परिपाटीका कारणले रने आफूले गर्दै नगरेको लाउरेको हत्यामा प्रशासनिक र सामाजिक तवरले परिबन्धमा परी दोषी ठहरिएर सजाय भोग्न बाध्य भएको छ भनी यसको उत्तर बनाउन सकिन्छ। अब समूह क अन्तर्गतको प्रश्न नम्बर 2 लाई हेरौँ। प्रश्न नम्बर 2 मा कविता विधाबाट प्रश्न सोध्छ। कविता विधा भित्रका पाँचवटा कविताहरूमध्ये कुनै एउटा कविताको अंश अथवा सङ्केत दिई त्यो सङ्केतसँग सम्बन्धित खास मूलभाव, लय विधान, शब्द शक्ति, शैली पक्ष, रस, अलङ्कार र छन्द मध्येबाट कुनै दुईवटा प्रश्नहरू सोध्ने गर्छ र त्यसको उत्तर दिनुपर्ने हुन्छ।
यहाँ 78 सालमा भूपी शेरचनद्वारा लेखिएको मेरो देश कविताको अंश दिई त्यससँग सम्बन्धित दुईवटा प्रश्नहरू सोधेको छ। मेरो देश कविताका अंशहरू: जहाँ हरिया हरिया पहाडका फरिया अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ भन्ने अंश रहेको छ। यस अंशसँग रहेर माथिको कवितांशमा प्रकृतिलाई कसरी मानवीकरण गरी देखाइएको छ भन्ने र खमा माथिको कवितांशमा देशप्रेमलाई कसरी व्यक्त गरिएको छ भनी दुईवटा प्रश्नहरू सोधेको छ। अब यी दुईवटा प्रश्नहरूको उत्तर कसरी दिन सकिन्छ त हेरौँ। अब समूह क को प्रश्न नम्बर 2 मा रहेको कविताको अंशसँग सम्बन्धित पहिलो प्रश्न, माथिको कवितांशमा प्रकृतिलाई कसरी मानवीकरण गरी देखाइएको छ भन्ने प्रश्नमा उत्तर यसरी दिन सकिन्छ। नेपाली साहित्यिक तथा राजनीतिक व्यक्तित्व कवि भूपी शेरचनद्वारा लेखिएको मेरो देश कवितामा नेपालको प्राकृतिक, भौगोलिक तथा विविधतागत सुन्दरताको खुला हृदयले प्रशंसा गरिएको छ। प्रस्तुत कवितांशमा नेपाललाई एक नारीको रूपमा चिनाइएको छ। देशका अग्ला गगनचुम्बी हिमालहरूको ठाडो सतहलाई उसको ढाड र हरिया पहाडलाई फरियाको रूप दिएको छ। प्रकृतिका सेताम्य हिमालहरूलाई नारीले हरिया फरियालाई अलिक तल सारेर आफ्नो ढाड सेक्ने सन्दर्भबाट प्रकृतिलाई सुन्दर नारीका रूपमा मानवीकरण गरिएको छ भनेर यसको उत्तर बनाउन सकिन्छ। त्यस्तै खमा माथिको कवितांशमा देशप्रेमलाई कसरी व्यक्त गरिएको छ भन्ने प्रश्न छ। यसको उत्तरलाई यसरी दिन सकिन्छ। कवि भूपी शेरचनद्वारा रचित मेरो देश कवितामा नेपालको प्राकृतिक तथा भौगोलिक सुन्दरताको सुन्दर वर्णनबाट न्यानो देशप्रेमको भाव व्यक्त गरिएको छ। हिमालको सेतो ताज र हरियालीको हरियो पहिरन लगाएर सधैँ शान्त अनि सुखमा रमाएकी नेपाल आमाबाट हामी भौतिक रूपमा टाढा भए पनि आत्मिक रूपले हामी हाम्रो भूमिमा अर्थात् हाम्रै नेपाल आमाको काखमा हुन्छौँ। यहाँको प्राकृतिक सुन्दरता यस्तो छ कि मानौ एकपटक आएको वसन्त घर जान भुलेको छ। अदृश्य हावाले पनि सुन्दरता बोकेर हिँड्ने हाम्रो देश हाम्रो हृदयमा सधैँ रहिरहन्छ। हाम्रो पाउले सपनामा पनि नेपाल आमाकै माटोलाई टेक्छ। यसरी प्रस्तुत कवितामा देशप्रेमको भावलाई सशक्त रूपले प्रस्तुत गरिएको छ भनी उत्तर बनाउन सकिन्छ। अब प्रश्न नम्बर 3 अन्तर्गतलाई हेरौँ। समूह क को प्रश्न नम्बर 3 मा निबन्ध विधाबाट प्रश्न सोधिन्छ। पाठ्यपुस्तकमा रहेका तीनवटा निबन्धहरूमध्ये कुनै एउटा निबन्धको सङ्केत दिई अथवा निबन्धको अंश दिई त्यस निबन्धको अंशसँग सम्बन्धित मूल विचार, परिवेश पक्ष, शीर्षक सार्थकता, प्रवृत्ति र भाषिक शैली पक्ष मध्येबाट कुनै दुईवटा प्रश्न सोध्ने र त्यसको उत्तर दिन लगाउने प्रकृतिका प्रश्नहरू यस निबन्ध विधामा पर्छन्। यहाँ 2078 सालमा सोधिएको निबन्ध विधाको उत्तर प्रश्नलाई हेरौँ। यहाँ 2078 सालमा निबन्ध विधा मध्ये गोमन सर्प किन दुलोभित्र बस्छ भन्ने निबन्धसँग सम्बन्धित प्रश्न छ र त्यो निबन्धबाट यहाँ निबन्धको अंश दिएको छ। निबन्धको अंश यस्तो रहेको छ। गोमन सर्प पनि दुलोभित्र बस्छ किन होला भनौँ, बरु सर्पजातका कमसल कम विषालु रिस पनि त्यति नभएका, विकरालता पनि उति साह्रो नभएका हुनाले दुलोभित्र नबसे न्याउरीका फेला परिन्छ कि, मजुरले पो ठुङ्ने हो कि, अथवा यस्तो सडक आँगन खोलो नाच्दा केटाहरूका आँखा परी लौरो बजाई पाइने पो हो कि भन्ने डर हुन्छ। तर गोमन सर्पलाई के को डर? ती सबै नै उसका शत्रु हुन सक्छन्, तर पनि त उसले त्यसरी दुलोभित्रै बस्नु त नचाहनु पर्ने हो। उसले त एउटा साहसी वीर हक्की लडाकु भई धरतीमाथि नै आफ्नो घर बनाउनु पर्ने हो। दुई चार दिन कुनै फुसका छानामा बसेर कहिले घरका अन्तरकुन्तरमा लुकेर कहिले रुखका हाँगामा हल्लिएर मात्रै त बसोबासको टुङ्गो लाग्दैन नि भन्ने अंश दिएको छ। यसमा दुईवटा प्रश्नहरू छन्। निबन्धकारले गोमन सर्पलाई किन दुलोभित्र बस्न नपर्ने सङ्केत गरेका हुन् भन्ने एउटा प्रश्न छ र खमा माथिको निबन्धांशमा कसलाई व्यङ्ग्य गरिएको हो छोटो चर्चा गर्नुहोस् भनेर यहाँ दुईवटा प्रश्नहरू सोधिएको छ। यिनको उत्तर, यी दुई प्रश्नको उत्तर यसरी दिन सकिन्छ। उत्तरलाई हेरौँ। क को उत्तर, निबन्धकारले गोमन सर्पलाई किन दुलोभित्र बस्न नपर्ने सङ्केत गरेका छन् भन्ने प्रश्नको उत्तरमा यसरी दिन सकिन्छ। गोमन शोषण, दमन र हिंसाको प्रतीक हो। यसको जन्म नै विनाश गर्नका लागि भएको हुन्छ र यो विषालु र घातक पनि हुन्छ। तर पनि जन्मेदेखि मरणसम्म कालो अँध्यारो दुलोभित्रै बस्नुपर्ने गोमन वास्तवमा दुलोभित्र बस्न नसुहाउने जीवको रूपमा निबन्धकारले सङ्केत गरेका छन्। जमिनको ससाना जीवजन्तु गोमन भनेपछि सास फेर्न पनि डराउँछन् भने पानीभित्रका समाजलाई पनि यसले त्रसित बनाएको छ। आफ्नै जातका सानातिना सापलाई पनि स्वात्तै निल्ने गोमनलाई के को डर भन्ने प्रसङ्गबाट निबन्धकारले गोमन सर्पलाई दुलोभित्र बस्न नपर्ने सङ्केत गरेका छन्। अब खको उत्तरलाई हेरौँ। माथिको निबन्धांशमा कसलाई व्यङ्ग्य गरिएको हो छोटो चर्चा गर्नुहोस् भनेको छ। यो निबन्धमा व्यक्त गरिएको व्यङ्ग्य पक्षलाई यहाँ खोजिएको छ। उत्तर यसरी दिन सकिन्छ। गोमन सर्प किन दुलोभित्र बस्छ भन्ने निबन्धबाट साभार गरिएको प्रस्तुत निबन्धांशमा गोमनलाई शोषण र अन्यायको प्रतीकका रूपमा लिँदै यसलाई नेपाली समाजको तमाम नीच, सामन्ती, शोषक र नेताहरूप्रति व्यङ्ग्य गरिएको छ। जीवनभरि कथित सुरक्षाको अँध्यारो सानो दुलोभित्र बस्ने गोमन वास्तविक दुनियाँ र साँचो सङ्घर्षबाट डराउँछ। सफलता प्राप्तिका निम्ति ऊ लुकेर कलिलो ज्यानप्रति प्रहार गर्छ, जुन प्रवृत्ति हाम्रो समाजको सामन्ती, शोषक र नीच नेताहरूसँग मेल खान्छ। मुलुकको हित र कल्याणका लागि समर्पित भई नलाग्ने, पर्दा पछाडि लुकेर षड्यन्त्र र जालझेलको भरमा सत्ता र शासन व्यवस्था टिकाई सर्वसाधारणलाई शास्ति दिने परिपाटीका चित्र, चरित्र र प्रवृत्ति भएका शासकहरूप्रति व्यङ्ग्य प्रहार गरिएको छ भनेर यसको उत्तर दिन सकिन्छ। अब समूह क अन्तर्गतको प्रश्न नम्बर 4 लाई हेरौँ। प्रश्न नम्बर 4 मा राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ऐच्छिक नेपालीमा आत्मजीवनीको विधाबाट प्रश्न सोध्ने गर्छ। आत्मजीवनी हाम्रो पाठ्यपुस्तक अथवा पाठ्यक्रममा एउटा मात्रै समावेश गरिएको छ। आत्मजीवनीकार पारिजात र उनको एउटा चित्रमय सुरुवात भन्ने आत्मजीवनीको शीर्षक छ र यो आत्मजीवनीबाट एउटा अंश दिई, एउटा सङ्केत दिई, त्यसबाट त्यो सङ्केतबाट प्रेरक प्रसङ्ग, विषयवस्तु, योगदान अनि जीवनवादी दृष्टिकोण र तत्कालीन सामाजिक जीवनको पहिचानमध्ये कुनै दुईवटा प्रश्न सोध्ने र उत्तर लेख्न लगाउने प्रकृतिका प्रश्नहरू यसमा पर्दछन्। र यो आत्मजीवनीबाट 2078 सालमा सोधिएको अंश अथवा निकालिएको अंश यस प्रकार रहेको छ। मान्छेको जीवन चित्रमय हुन्छ होइन? विभिन्न कोणबाट खिचिएको चित्र जस्तो रङ बिरङका कीर्ति रङहरूका त सायद नामाकरण भइसकेका छैनन्। यो रातो यो निलो भने जस्तो मान्छे बाँच्ने आखिर मान्छेको सम्झनामा हो। माया गर्ने र माया गरिरहेकाहरू, घृणा गर्ने र घृणा गरिरहेकाहरू, सहानुभूति दिनेहरू अथवा जसको निम्ति दुई दुई शब्द कोर्नु छ र जसलाई मनको गहिराईबाट निकालेर कागजमा उतारिदिनु छ। म लेख्दै जानेछु टुक्रा टुक्री अभिव्यक्तिहरूमा। म आफ्नो मनलाई खाली पार्दै लानेछु। आफू प्रतिबद्ध भएको जनताको बाटोमा अझ हलुङ्गो हुँदै दौडनेछु। यो मात्र एउटा छ्यासमिसे सुरुवात हो, चित्रमय भूमिका हो।
आजभोलि मलाई जीवन दिनदिनै नयाँ लाग्छ। जीवनप्रतिका मेरा अर्थहरू दिनदिनै प्रस्टिँदै गएको जस्तो लाग्छ। मेरो हातेमालो दिनदिनै फराकिलो हुँदै गए जस्तो लाग्छ मलाई भनेर एउटा अंश दिएको छ। यो अंशसँग सम्बन्धित रहेर क र ख दुईवटा प्रश्नहरू छन्। कमा माथिको अंशमा मानिसको जीवनलाई किन चित्रमय भनिएको हो भन्ने एउटा प्रश्न छ भने खमा माथिको अनुच्छेदमा प्रयुक्त भाषा शैलीबारे छोटो टिप्पणी गर्नुहोस् भन्ने दुईवटा प्रश्नहरू छन्। यिनीहरूको उत्तरलाई यसरी लेख्न सकिन्छ। कमा रहेको माथिको अंशमा मानिसको जीवनलाई किन चित्रमय भनिएको हो भन्ने प्रश्नको उत्तरलाई यसरी दिन सकिन्छ। विसङ्गतिवादी अस्तित्ववादी साहित्यकार पारिजातद्वारा रचित जीवन एक चित्रमय सुरुवात पारिजातको आफ्नै आत्मजीवनी हो। पारिजातका अनुसार जीवन चित्रमय छ। चित्रमय हुनु भनेको रङ्गी बिरङ्गी हुनु हो। जीवन पनि विभिन्न आरोह अवरोह, सफलता असफलता, सुख दुःख, माया घृणाले चित्रमय छ। जीवन कहिले एकनासको हुँदैन। जीवन कहिले खडेरीको खहरे खोला झैँ सुकेर जान्छ त कहिले बर्खाको भेल झैँ गडगडाएर फर्कन्छ। यसरी अस्थिर र अनियमिततामा चलेको जीवनको रङ एउटा आकर्षक रङहरूले सजिएको सुन्दर चित्र जस्तै हुन्छ भन्ने अर्थमा जीवनलाई चित्रमय भनिएको हो भनेर यसको उत्तर बनाउन सकिन्छ। अब खमा रहेको प्रश्न हेरौँ। माथिको अनुच्छेदमा प्रयुक्त भाषा शैलीबारे छोटो टिप्पणी गर्नुहोस् भन्ने प्रश्न छ। यसलाई यसरी उत्तर दिन सकिन्छ। अस्तित्ववादी विसङ्गतिवादी साहित्यकार पारिजातद्वारा रचित जीवन एक चित्रमय सुरुवात आत्मजीवनीबाट साभार गरिएको यस अनुच्छेदमा भाषा सरल, सहज र बोधगम्य छ। तद्भव शब्दहरूको बाहुल्यता भए पनि घृणा, आकर्षक जस्ता तत्सम शब्दहरूको पनि प्रयोग भएको छ। सरल वाक्य गठन र प्रभावपूर्ण अभिव्यक्ति यस अनुच्छेदको विशेषता हो। आत्मपरक, आलङ्कारिक, संस्मरणात्मक भाषा शैलीको प्रयोगले अनुच्छेद ओजपूर्ण बनेको छ भनेर यसको भाषा शैली सम्बन्धी छोटो टिप्पणी दिन सकिन्छ। यसरी समूह कमा रहेका प्रश्नहरूको एउटा उत्तर दिने तरिकालाई हामीले सिक्यौँ। यी प्रश्नहरूको उत्तर यही नै हो र यहाँभन्दा अर्को हुँदैन भन्ने होइन। यो एउटा नमुना मात्रै प्रस्तुत गरिएको हो। विद्यार्थी भाइ बहिनीहरूले यसको सहयोग लिएर यस्तै किसिमको उत्तर बनाउन सक्नुहुनेछ। प्रश्न नम्बर यो समूह कमा भएका उत्तरहरूलाई अथवा प्रश्नहरूको उत्तर दिने सन्दर्भमा धेरै लामो उत्तर लेख्ने र पछाडिका लामा उत्तर लेख्नुपर्ने अथवा विवेचनात्मक उत्तर दिनुपर्ने, हैन, समीक्षात्मक उत्तर दिनुपर्ने, लामो उत्तर दिनुपर्ने प्रश्नहरूलाई समय नपुगेर पछाडि प्रश्नहरू छोड्नुपर्ने अवस्था रहन सक्छ। त्यसैले प्रश्न नम्बर क का प्रश्नहरूको छोटो सटिक उत्तर दिनुपर्ने हुन्छ। धेरै जानेको छ यसमा लेख्छु भनेर अनावश्यक रूपमा उत्तरलाई लम्ब्याउनु हुँदैन। कमसेकम यस समूह कबाट अलिकति प्रश्नको उत्तरलाई छोट्याएर अन्य प्रश्नहरूमा समयलाई लान सकियो भने प्रश्नहरू समयमै भ्याइने र आफूले सोचे जस्तो गर्न सकिने हुन्छ। पक्कै पनि यस सामग्रीले यहाँहरूलाई थोरै भए पनि सहयोग पुग्छ भन्ने मैले आशा लिएको छु। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।